औई है, औई भनेको चाहिँ शब्दावलीको त दुई, शब्दावलीको दुईमा हामीलाई के भन्छ स्याङहार योङफुम। ए हेर्नु त ऐ माथिको सामान जस्तो चक्कु, घडी होइन, अनि तपाईँको के आएको थियो त्यसमा कम्प्युटर हो, पेन्सिल, पेन, क्यालकुलेटर, चस्मा थियो भने तपाईँले के लाउनु पर्यो? सामुसिल मुलगन। अब यहाँका जति पनि सामान छ यो सामानमा हामीले के लाउनु पर्यो? स्याङहार योङफुम लाउनु पर्यो। जीवनयापनमा के हो त तपाईँको उपयोगी सामानहरूमा चाहिँ यो आएपछि जस्तो के आयो तपाईँलाई हजाङफुम आयो, छाता आयो भने चापी, पासपोर्ट, टिस्यु पेपर, काइँयोहरू आयो भने के लाउनु पर्यो हामीले? स्याङवार योङफुम है, स्याङवार योङफुममा लाउनु पर्यो। र अब यहाँ हेरौँ त के के भनेको छ। यहाँ ह्युची भनेको छ हो, ह्युची तपाईँलाई यहाँ के दिएको छ? ह्युची मात्रै दिएको छ। अहिले हामीले यसलाई के भनेको थियो? टिस्यु पनि भनेको छ होइन, हो टिस्यु, ह्युजी सबै के हुन्छ तपाईँको यो टिस्यु पेपर भनेर भन्ने। अर्को यहाँ तपाईँलाई के भनेको छ? खाजोक साजिन भनेको छ। खाजोक साजिन, खाजोक साजिन भनेको त परिवारको फोटो। 3 नम्बरमा याक्वन भनेको छ, याक्वन भनेको पासपोर्ट, यहाँ दिइरहेको छ पासपोर्ट है। 4 नम्बरमा छिकाप, छिकाप भनेको तपाईँको पर्स, यो पर्सलाई के हो त छिकाप भन्ने भयो। अर्को यल्से, यल्से भनेको के रहेछ हामीलाई चापी, 5मा चापी भइरहेछ होइन। अर्को खाबाङ, खाबाङ भनेको त झोला, कतिमा छ झोला? 6 नम्बर, 6 नम्बर भनेपछि यो भइहाल्यो है। उसान, उसान भनेको छाता। र यो अघि नै हामीले भन्थ्यो यो ऊ भनेको, यो फी भनेको के हो? पानी, ऊ भनेको के हो त पानी, उसान छाता, उबी र फिवत भनेको त फेरि तपाईँको रेनकोट भने अघि नै। वासाङफुम भनेको छ, वासाङफुम भनेको कस्मेटिकको सामान, यहाँ कता छ? यी 8 नम्बरमा दिइहाल्यो। 9मा खौल भनेको छ, खौल भनेको ऐना, फेगे, फेगे भनेको सिरानी र इबुल, इबुल भनेको चाहिँ के हो त के भन्ने होला ब्ल्याङ्केट अथवा कम्बल होइन, सिरक जे भन्छ ब्ल्याङ्केटै लेखिदिइरहेको छ त्यो तपाईँलाई। र अघि नै भनिसकेको थिएँ हामीले यहाँ भित भनेको ऋण, भित भनेको तपाईँको के हो त्यो प्रकाश, लाइट होइन, लाइट। र यसमा तपाईँलाई हेतबित, यसलाई तपाईँलाई हेबित भन्न नि मिल्छ, हेतबित भन्न नि मिल्छ, दुइटै उच्चारण गर्न मिल्छ यसलाई चाहिँ हेबित भन्दा नि भयो है। हेबित चाहिँ के हो त सूर्यको किरणलाई भन्छ। र अर्को यहाँ थालबित भनेको छ, थालबित चन्द्रमा होइन, जस्तो के अरे मुनलाइट, थालबित भयो ल। र यहाँ तपाईँलाई अर्को के भनेको छ यो ग्वान, लेख्दा ग्वान उच्चारण के गर्छ यसको क्वान गर्नुपर्छ। र यो यसले के के जनाउँछ, एउटा तपाईँको वोटा जनाउँछ, अर्को सर्टिफिकेट जनाउँछ, अर्को कुपन जनाउँछ र क्षेत्र जनाउँछ क्या। यो एउटा ग्वान छ, उच्चारण के अरे क्वान, तर यसले के केलाई जनाउँदो रहेछ हाम्रो वोटा भन्ने बेला नि, जस्तो छेक हान क्वान भन्यो भने के हो त किताब एउटा भन्नु खोजेको होइन। अर्को के जनाउँछ सर्टिफिकेट, कुपनहरू, क्षेत्रहरू भनेको छ। यहाँ सिक्को जस्तो यहाँ सिक्वान भनेको छ, सिक्वान भनेको त यो खानाको के हो त कुपन होइन। साङफुङगन, साङफुङगन भनेको उपहार के हो त कुपन, जस्तो फेक्वाजम साङफुङगन भनेको के हो त यो डिपार्टमेन्टल स्टोरको चाहिँ के हो त उपहार कुपन। त्यहाँ गयो भने तपाईँले त्यति बराबरको सामान के हो त छुट पाउँछ होइन। जस्तो तपाईँलाई 20,000को चाहिँ साङफुङगन दियो भने तपाईँले त्यो 20,000 बराबरको सामानवाला पैसा के हो त लागेन क्या, निःशुल्क किन्न पायो। अर्को थोसा साङफुङगन भनेपछि के हो त पुस्तकालयको भनेको 50,000 बराबरको तपाईँलाई त्यो उसको साङफुङगन दियो भने तपाईँले 50,000 बराबरको बुक किन्दाखेरि तपाईँलाई के हो त पैसा लागेन होइन। तर यहाँ थोसा साङफुङगन भनेको छ, फेक्वाजम साङफुङगन भनेको छ। यो थोसा साङफुङगन भनेपछि तपाईँले यसलाई के हो त पुस्तकालय मात्रै युज गर्न पाइयो तोकेकोमा। अनि फेक्वाजम भनेपछि के हो त फेक्वाजम मात्रै गर्ने, फेक्वाजमकोले लगेर बुक किन्न पाइएन, बुककोले ल्याएर हामीले के हो त यो के अरे बुककोले ल्याएर फेक्वाजममा चाहिँ सामान किन्न चाहिँ पाइँदैन होइन। र यसको फेरि भ्यालिडिटी हुन्छ, कति छ, 1 महिना छ, 2 महिना छ, 1 वर्ष छ, त्यो अवधिभित्र चाहिँ हामीले गर्नुपर्छ, युज गर्नुपर्छ है त। यो के भन्नु पऱ्यो सामफुङगन भनेको चाहिँ निःशुल्क के हो त सामान किन्ने के हो त उपहार कुपन है। अनि झुक्काइन्छ तपाईँलाई साङफुङगन र यङसुजुङ भनेर हालिदिन्छ, यङसुजुङ चाहिँ के हो त बिल भइहाल्यो, यो चाहिँ के हो त निःशुल्क किन्ने कुपन हो, नझुक्किनु। अर्को यहाँ हाङगोङगन भनेको छ, हाङगोङगन भनेको चाहिँ प्लेनको टिकट, प्लेनको टिकट। इप्चाङगन भनेको छ, इप्चाङगन भनेको चाहिँ प्रवेश के हो त कुपन है त, प्रवेश कुपनलाई के भन्छ इप्चाङगन। यी सुदोक्वान भने, सुदोक्वान भनेको चाहिँ राजधानीको क्षेत्र, यसले चाहिँ के जनायो फेरि क्षेत्र जनायो। फुल्क्यो मुनुवागन हुन्छ, फुल्क्यो भनेको चाहिँ के त बुद्ध धर्मले के त संस्कृतिको मुनुवाको के हो त क्वान क्षेत्र भन्नु खोजेको होइन। जस्तो लाइक यो हाम्रो स्वयम्भू बौद्ध जस्तो क्षेत्रलाई के भन्छ त फुल्क्यो मुनुवागन है। यो चाहिँ बौद्धिक के हो त क्षेत्र, के भन्छ त्यसलाई बुद्धको चाहिँ के हो त सांस्कृतिक क्षेत्र। ल यहाँ हामीलाई फेरि के भनेको छ खुरिमुल फोगो फोगी वा खाच्ची थेवाहरू भन्छ घाँसे भनेको छ। भनेको यो चित्रहरूलाई चाहिँ हेरेर फेरि के गर्न छ हामीलाई उदाहरण जस्तै फोगी भनेको इक्जाम्पल है, उदाहरण जस्तै चाहिँ के हो त हेवा वार्तालाप चाहिँ वानसङ हाँस्यो, वानसङ हाँस्यो भनेको चाहिँ वानसङ है, वानसङ भनेको चाहिँ पुरा गर्नुहोस्, वार्तालापलाई पुरा गर्नुहोस् भने चाहिँ इक्जाम्पलमा फोगी उदाहरणमा के दिएको छ हामीलाई यो इगन मोयो भनेको छ। अहिले हामीले यो के भनेको त कस्मेटिकको सामान भने होइन, भनेपछि के भन्नुभयो वाजाङ फुमियो। हेर्नु त के भनेर यसले वाजाङ फुमियो भनेको छ। वाजाङ फुमियो भनेको चाहिँ कस्मेटिकको के हो त सामान हो भनेको छ। अब त्यसरी नै हामीलाई यो यिनीहरू चाहिँ पुरा गर भनेको छ नि त होइन। भनेपछि यसले तपाईँलाई के दियो, एक नम्बरमा यहाँ छाताको चित्र दिएछ। छाताको चित्र दिएर तपाईँलाई के हो त इगन मोयो भनेर सोध्यो। यो के भन्छ छातालाई के भन्छ उसान। भनेपछि उसान भनेपछि तपाईँको यहाँ के आयो त कन्सोनेन्ट इन्डिङ आएपछि के लाउनु पऱ्यो हामीले इए हो है त। उसान इए भनेको छाता हो। अब यहाँ इगन मोयो यो के हो त चापी होइन, चापीलाई के भन्छ यल्से भनेपछि यल्से भनेपछि भवेला के लाउनु पऱ्यो हामीले ए हो, यल्से ए हो भनेको चापी हो। अर्को फेरि के भन्यो इगन खाजोक साजिन इयो भनेको छ। खाजोक साजिन इयो भनेको चाहिँ यो चाहिँ परिवारको फोटो हो भनेको छ। यो परिवारको फोटो हो त, यो त हाम्रो के हो त पासपोर्ट हो नि त। पासपोर्ट भनेपछि के गर्नु पऱ्यो हामीले आनियो याक्कन इयो गर्नु, याक्कन इयो, यो कन्सोनेन्ट इन्डिङ आएर यहाँ के आयो इयो, याक्कन इयो भनेको त पासपोर्ट हो। त्यसले फेरि इगन इबुरियो रे, यो इबुरी हो, यो ब्ल्याङ्केट जस्तो देख्छ छैन नि त। यसलाई के भन्छ हामीले सिरानी भनेपछि के गर्नु पऱ्यो आनियो फेगे ए हो गर्नु पऱ्यो है त। भनेपछि के त आनियो फेगे ए हो, यो के हो सिरानी हो। र यसले फेरि के भन्यो यहाँ इगन मोयो, यो के हो भन्थ्यो होइन, इगन मोयो यो के हो भनेपछि यो के हो पर्स, पर्सलाई के भन्छ छिगाप, छिगाप भनेपछि कन्सोनेन्ट आएपछि के हो त इए लाउनु पऱ्यो भनेपछि उच्चारण के गर्नु पऱ्यो हामीले छिगाबिए गर्नु पऱ्यो है। छिगाबिए भनेको पर्स हो। इगन कम्प्युटर, यो कम्प्युटर हो होइन नि त, कम्प्युटर नभएपछि के गर्नु पऱ्यो यसलाई हामीलाई यो के हो ऐना, ऐनालाई के भन्छ खौल, खौल भनेपछि के गर्नु पऱ्यो हामीले इगन आनियो खौरियो, खौरियो भनेको ऐना हो। यसरी गर्ने। नेक्स्टमा हेरौँ, नेक्स्टमा फेरि हामीलाई के त ग्रामर दिएछ है। ग्रामरमा तपाईँलाई के भयो है, ल यहाँ हामीलाई अब के भनेको छ इगा आनियो भनेको छ। कुन ग्रामर दियो अरे दुईमा चाहिँ हामीलाई इगा आनियो भनेको छ। फर्स्टमा हामीले के भन्नु पऱ्यो इगा आनियो भनेको अघि पनि भनिसकेको छ, यो एओ एको चाहिँ के हो त नकारात्मक अभिव्यक्ति हो होइन, नकारात्मक रूप हो भन्दा नि भयो होइन। हो भन्ने बेला चाहिँ हामीले के भन्नु रहेछ ए हो अथवा ए हो। अब होइन भन्नु पऱ्यो, कुनै पनि कुरा चाहिँ होइन भन्नु पऱ्यो, यो सत्य त होइन, यो चाहिँ के हो त यसको यो होइन है भन्नु पऱ्यो भने चाहिँ त्यतिखेर तपाईँले के लाउनु पऱ्यो इगा आनियो। मेन छुटाउनु नहुने कुरा के हो त अगाडि के छ अरे होइन भन्ने बित्तिकै तपाईँको अगाडि के चाहिने रहेछ हामीलाई कि इ आनियो कि गा आनियो। हो भन्ने बेला चाहिँ केही चाहिएन तपाईँले, हो भन्ने बेला तपाईँले भवेल इन्डिङ छ भने के लाउने ए हो, कन्सोनेन्ट इन्डिङ छ भने के लाउनु पऱ्यो ए हो। तर होइन भन्नु पऱ्यो, कुनै पनि चिज वस्तु होइन भन्न पऱ्यो भने चाहिँ त्यतिखेर तपाईँले अनिवार्य के हाल्नु पऱ्यो पछाडि वाक्यको अन्तिममा आनियो देख्नुभयो भने चाहिँ कि तपाईँले इ आनियो लगाउनुपर्छ कि के लगाउनुपर्छ तपाईँले गा आनियो है त। भनेपछि यहाँ बुझ्नु त, यहाँ भनेको छ इगा आनियो भनेको फर्स्टमा के बुझ्नु पऱ्यो होइन बुझ्नु पऱ्यो। यो भनेको के रहेछ त यो भनेको चाहिँ हामीले इएओ ए को के रहेछ त नकारात्मक रूप है। भनेपछि यहाँ बुझौँ पहिला, यहाँ के भनेको छ हामीलाई इगा आनियो नुन भनेको छ। इगा आनियो नुन भनेको इगा आनियो चाहिँ छुवा, छुवा भनेको कर्ता, कर्ताको चाहिँ सोक्सङ्गुल भनेको छ। सोक्सङ भनेको त विशेषता है, विशेषतालाई चाहिँ नाथन्याउनु प्रकट गर्ने म्याङ्सा वा नामसँग भनेको यो पनि के रहेछ त नाउनको पछाडि होइन, नाउनसँग चाहिँ क्षर भाया जोडेर चाहिँ खु भनेको त तो होइन, खु खु भनेको अरे त्यो सोक्सङ्गी सासिरी आनुमुल नाथन्छ अरे। त्यो सोक्सङ भनेको त्यो विषय, त्यो विशेषता चाहिँ के हो त तपाईँको सासिरी भनेको सत्य, सत्य आनिम भनेको नभएको कुरालाई प्रकट गर्छ अरे। यो इगा आनियोले चाहिँ तपाईँले के भन्नुहुन्छ त यो नामसँग जोडेर चाहिँ त्यो विषय होइन, त्यो विशेषता, त्यसको विशेषता चाहिँ के हो त सत्य, त्यसको विषय चाहिँ के हो तपाईँको विषयवस्तु चाहिँ सत्य नभएको कुरालाई के गर्छ अरे प्रकट गर्ने बेलामा चाहिँ हामीले यसको प्रयोग गरिन्छ भनेको छ मजाले होइन। भनेपछि अब यो लगाउने चाहिँ कसरी रहेछ त, यदि फाचिम छ होइन, फाचिम हुनु भनेको त कन्सोनेन्ट इन्डिङ छ भने हामीले के लगाउनु पऱ्यो इ आनिए हो। अब फाचिम छैन अथवा के हो त यो भवेल इन्डिङ, यो के हो कन्सोनेन्ट इन्डिङ छ भने के लगाउनु पऱ्यो हामीले गा आनियो। भनेपछि तपाईँले बुझ्ने भनेको त इक्जाममा आयो हाल्यो भने चाहिँ यहाँ अन्तिममा आनियो देख्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो दिमागमा चाहिँ कि इ लाग्छ कि गा लाग्छ भनेर बुझ्नु पऱ्यो क्या। हो भन्ने बेला चाहिँ केही पनि लाग्दो रहेछ, होइन भन्ने बेला चाहिँ तपाईँले अनिवार्य के हाल्नुपर्छ पार्टिकल कि इ कि गा, अनि बल्ल के हो त आनियो गर्ने है त। जस्तो यहाँ छिकाप भन्यो नि त, छिकाप भनेको के हो त पर्स है, भनेपछि पर्स होइन भन्नु पऱ्यो भने हामीले के लाउनु पऱ्यो छिकाप। छिकाप भनेपछि यो कन्सोनेन्ट भएर के हाल्यो त्यसले इ आनियो हाल्नु पऱ्यो। अब उइसा भनेको त डक्टर, डक्टर होइन भन्नलाई के गर्नुपर्ने चाहिँ हामीले उइसागा आनियो है। अब हिजो अस्ति हामीले के भन्थ्यो डक्टर हो भन्नलाई के गरेको थियो उइसा ए गरेको थियो होइन, उइसा ए भनेको त डक्टर हो भनेको थियो। अब डक्टर होइन भन्नलाई के भन्नु चाहिँ यहाँ उइसा के भन्नु चाहिँ यहाँ आनिएयो मात्रै भनेर भएन कि उइसा आनियो भनेको त डक्टर होइन बुझ्ने भयो। तर अब तपाईँलाई ग्रामेटिक रूपमा क्वेसन सोधेको छ भनेपछि यहाँ तपाईँले आनियो देख्नुभयो भने तपाईँले के गर्नु पर्यो त तपाईँले अनिवार्य यो खाली ठाउँमा आउने भयो नि त होइन, यो खाली ठाउँमा चाहिँ तपाईँले उइसा भनेपछि भविलिनी भएर के हाल्नु पर्यो गा हाल्नु पर्यो क्या, उइसा गा आनी एयो है त, डक्टर होइन। जुन चिज होइन भन्नु पर्यो, उइसै होइन भन्नलाई चाहिँ के हो त गा आनियो भन्नु पर्यो। जस्तो अब यहाँ तपाईँले डक्टर हो भनेर सोधियो, यहाँ क्वेसन के गरेर तपाईँले उइसा एयो भनेर क्वेसन गरिदियो, डक्टर हो भनेर क्वेसन गरिदियो। अब तपाईँ के त डक्टर होइन आनियो, आनियो भनेपछि होइन भयो। अब को हो तपाईँ? विद्यार्थी हो भने तपाईँले के गर्नुहुन्छ यहाँ हाक्स्याङ इएयो गरिदियो। हेर्नु त आनियो हाक्स्याङ यो भनेको विद्यार्थी, यसले नि होइन जनायो, विद्यार्थी हो डाइरेक्ट गर्न पाइयो। तर अब अहिलेको तपाईँले त म तपाईँले डक्टर हो भनेर सोध्यो नि त, म चाहिँ डक्टर होइन है, तपाईँले भनेको कुरो मेरो सत्य होइन, म डक्टर होइन भनेर डक्टरै होइन भन्नु पऱ्यो भने तपाईँले के लाउनु पऱ्यो आनियो त आनियो नै भइहाल्ने हो। यता के लाउनु पऱ्यो हामीले उइसा लगाएर यहाँ भविलिनी आएपछि के हाल्नु पऱ्यो तपाईँले उइसा लगाएपछि भविलिनी आइसकेपछि तपाईँले के हाल्नु पऱ्यो त उइसा, अनि यहाँ गा बल्ल के गर्नु पऱ्यो आनी एयो गर्नु पऱ्यो क्या है त। तपाईँले यति बुझ्नु पऱ्यो कि जे भनेको छ त्यही कुरो होइन। जस्तो डक्टर हो भन्यो डक्टरै होइन भन्नलाई चाहिँ के हाल्नु पऱ्यो आनियो गरेपछि अगाडि गा आनियो भविलिनी आयो भने कन्सोनेन्ट छ भनेको त इ आनियो गर्नु पऱ्यो, जे चिज हो त्यही होइन भन्नलाई होइन। तर नर्मल्ली होइन यो हो भन्नलाई चाहिँ के गर्नु पऱ्यो आनियो। तर होको अगाडि चाहिँ यसले भन्नु खोजेको चाहिँ जस्तो यहाँ विद्यार्थी हो भन्यो नि त, हाक्सिङ इ हो भन्यो, यहाँ हामीलाई के हालेको छ त छैन नि, परेन। तर यसरी यो आनियो भन्ने बेला चाहिँ कि गा कि चाहिँ के हाल्नु पऱ्यो हामीले इ हाल्नुपर्छ क्या, यो चाहिँ भन्नु पऱ्यो तपाईँले है त। अरू भनेको खासै गाह्रो छैन। ल यहाँ इक्जाम्पल हेर्नु, यहाँ बुझिहाल्नुहुन्छ हामीले। छनुन इन्दो सारामियो भनेको छ यसले के भन्यो तपाईँलाई छनुन इन्दो सारामी, सरी छनुन इन्दो सारामी आनियो भनेको छ। भनेको चाहिँ म चाहिँ इन्डियन मान्छे होइन भनेको छ। भनेको इन्दो भनेको इन्डियाको, साराम भनेको मान्छे। अब यहाँ कन्सोनेन्ट आएर के आयो इ, अनि बल्ल के हाल्यो यसले आनियो हाल्यो क्या। यहाँ बल्ल आनियो भनेपछि म इन्डियन मान्छे होइन। खुगन ह्युजीका आनियो रे, खुगन ह्युजीका आनियो भनेको चाहिँ त्यो चाहिँ तपाईँको त टिस्यु पेपर होइन, ह्युजी भनेपछि भविलिनी आयो, त्यो भएर के लाग्छ यहाँ तपाईँलाई गा, गा आनियो। इगन युसुफु सी उसानियो रे, के भन्यो यसले इगन भनेको यो चाहिँ युसुफु सी भनेको युसुफजीको चाहिँ उसान भनेको छाता इए हो भनेको छ, यो चाहिँ युसुफजीको छाता हो भनेको छ। यहाँ पछाडि क्वेसन राखेको त क्वेसन मार्क हो। अब युसुफको छाता होइन भन्नलाई के त उसान इ आनियो गर्नु पऱ्यो नि त, भनेपछि आनियो होइन युसुफु सी उसान भनेपछि कन्सोनेन्ट आयो, त्यो के त इ आनियो भनेको चाहिँ युसुफजीको चाहिँ के हो त छाता होइन भनेपछि हो भन्ने बेला चाहिँ हामीले के हो त भविलिनी कन्सोनेन्टको मात्रै आधारमा हालिदियो हुन्छ, केही राख्नु परेन, डाइरेक्ट के हो त ए हो ए हो गरिदिने। तर तपाईँले होइन भन्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ अन्तिममा वाक्यको अन्तिममा तपाईँले आनियो देख्नुभयो भने चाहिँ त्यहाँ कन्सोनेन्ट इन्डिङ छ भने के हाल्नु पऱ्यो इ आनियो, र भविल इन्डिङ छ भने के हाल्नु पऱ्यो गा आनियो है त। ल अब हामीलाई तल ए यतापट्टि हेर्नु, यहाँ साइडमा के भनेको छ तपाईँलाई आनियो नुन है, आनियो नुन इए इए यो ए भनेको चाहिँ फेरि इएको चाहिँ है, यो आनियो चाहिँ यहाँ बताइदिइरहेछ। आनियो भनेको चाहिँ इए यो उहिलेको जनाउने बेला चाहिँ को जनाउने भएन, यसको चाहिँ फुजङ फ्योन इदारे, फुजङ, फुजङ भनेको नकारात्मक नेगेटिभ भन्नु खोजेको, नेगेटिभ अभिव्यक्ति हो रे। इए को चाहिँ नकारात्मक अभिव्यक्ति के रहेछ आनियो। इगा आनियो नुन, यो इगा आनियो चाहिँ ख्याक्सिक छकिन साङ्गेसनुन भनेको छ। यो औपचारिक अवस्थामा चाहिँ इगा आनिमदारो साङ थेन्दारे। ए तपाईँले यो इगा आनियो चाहिँ अनौपचारिक अवस्थामा प्रयोग गर्नुपर्ने छ।
तपाईँले औपचारिक अवस्थामा प्रयोग गर्नु पऱ्यो भने चाहिँ जस्तो के भन्नुपर्ने छ हामीले इगा आनिम्दा, जस्तो हाक्सेङ इम्निका भनेर क्वेसन गर्यो होइन, हाक्सेङ इम्निका भनेर क्वेसन गर्यो। तपाईँ विद्यार्थी हो भन्यो भने के भन्नुहुन्छ तपाईँले ने हाक्सेङ इम्निका भन्नुभयो। अब तपाईँ विद्यार्थी होइन भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? आनियो हाक्सेङ इ आनिम्दा भन्नु पऱ्यो। अब गायक होइन भन्नु भने के गर्नु तपाईँले? आनियो गासुगा आनिम्दा। औपचारिक ठाउँमा चाहिँ इगा आनिम्दा होइन, अनि अनौपचारिक ठाउँमा चाहिँ के हो त? इगा आनियो। यता भन्नु पऱ्यो भने के हो त? हाक्सेङ आनियो खासुगा आनियो है त। ल यहाँ के थियो इक्जाम्पल? इगन 화장품이 아닙니다 रे, यो चाहिँ कस्मेटिकको सामान होइन। यसरी औपचारिक ठाउँमा बोल्दा तपाईँले के लाउनु पर्यो? इ आनिम्दा अथवा गा आनिम्दा। अनौपचारिक ठाउँमा के लाउनु पर्यो? इ आनियो गा आनियो। ल यहाँ इक्जाम्पल दिएछ तपाईँलाई। फोगी वा खाच्ची मुन्साङुल हन्साङ हाँचे भनेको छ। फोगी वा खाच्ची भनेको चाहिँ उदाहरण जस्तै वाक्य के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। इगत खाबाङ भनेको छ होइन। भनेपछि यहाँ इक्जाम्पल के दिएको छ? इगत एलसी भनेको छ नि, के सिकायो यसले? इगतको के हो त? इगसुन एलसेगा हानियो, सबै नेगेटिभ बनाएर लगाएर छ होइन। इगसुन यहाँ एलसे, एलसी भनेपछि तपाईँको भवेल आयो, त्यही भएर के हो त? गा गर्यो। अब यहाँ के रहेछ? यसलाई के गर्नु पऱ्यो हामीले? इगसुनको के गर्नु पऱ्यो? इगसुनै भइहाल्यो। यहाँ खाबाङ भनेपछि के गर्नु पऱ्यो हामीले? इ लाउनु पऱ्यो क्या। यहाँ खाबाङ, खाबाङ गरेपछि तपाईँले के लाउनु पऱ्यो? इ, अनि के गर्नु पऱ्यो? आनियो। यो झोला होइन। इगसुन युजी भनेपछि के लाउनु पऱ्यो हामीले? गा, युजीगा आनियो। थारी सी नुन गर्नु पऱ्यो होइन। थारी सी नुन भनेपछि यहाँ थारी सी भनेपछि थारीजीको बारेमा बताइरहेको छ नि, के गर्नु पऱ्यो तपाईँले? थारी सिनुन यहाँ भनिरहेको छ। थारी सिनुन मोक्सु भन्यो नि त, मोक्सु भनेपछि के गर्नु पऱ्यो तपाईँले? मोक्सुगा आनी एयो गर्ने, मोक्सुगा आनियो। अनि छनुन, छनुन भनेको म चाहिँ म्यानमा साराम के गर्नु पऱ्यो? यी म्यानमा सारामी आनियो, म चाहिँ म्यानमारको मान्छे होइन भनेपछि तपाईँले यहीँबाट नि क्लियर हुन्छ। यदि होइन भन्नु पर्दो रहेछ भने के लाउनु पर्छ? यी आनी एयो है, यी आनियो। र हो भन्नुपर्ने के अरे हो होइन भन्नुपर्ने चाहिँ हामीले के गर्नुपर्छ? यसरी यी आनियो, भबिलिन्डिङ छ भने गा आनियो, भबिलिन्डिङ छ भने गा आनियो, कन्सोनेन्ट छ भने के गर्नुपर्छ? यी आनियो। भनेपछि मेन तपाईँले छुट्याउनु नआउने कुरा भनेको चाहिँ के रहेछ त? आनियोको अगाडि कि यी कि गा हाल्नै पर्यो, तर एको अगाडि केही हाल्नु पर्दैन है त। बुझ्नुभयो होला जस्तो लाग्छ। अब यसले फेरि के दिएको छ? खुरिमुल फोगो फोगी वा खाच्ची थेवा एबोस्यो। चित्र हेरेर चाहिँ उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेको छ। हे फोसियो भनेको गरी हेर्नुहोस्। थाल्याक यो भनेको छ। यो थाल्याक यस्तो हुन्छ, यो त के हो त परिवारको फोटो जस्तो छ नि त होइन। यसले थाल्याक यो गरेर के हो त क्वेसन गरेपछि आनियो थाल्याकी आनियो होइन, क्यालेन्डर होइन, के हो त? खाजोक साजिन हो, परिवारको फोटो। भनेपछि तपाईँले यति कुराबाट चाहिँ अहिलेसम्म अहिलेको ग्रामर सबै के हो त क्लियर हुँदो रहेछ। हो भन्दा के भन्ने, होइन भन्दा के भन्ने कुरा भनेको यहीमा क्लियर छ। हेर्नु त क्वेसन गर्यो, क्यालेन्डर हो भनेर क्वेसन गर्यो होइन। अब यहाँ हेर्नु त वाक्यको अन्तिममा के छ यहाँ? आनियो छ नि त। आनियो भनेपछि यहाँ थाल्ल्याक भनेपछि कन्सोनेन्ट इन्डिङ आएको भएर अथवा फाचिङ भएको भएर यसले के लगायो त? इ लगाइदियो। अब यत्तिकै यहाँ पछाडि के छ त? इएओ छ नि त, हो मात्रै भनेको नि त। यो भनेको हो, यो भनेको तपाईँको होइन। होइन भन्ने बेला चाहिँ अगाडि कि इ कि गा चाहिने रहेछ, हो भन्ने बेला चाहिँ केही पनि चाहिँदैन। यहीँबाट क्लियर हुन्छ है त। ल अब तपाईँले के गर्नु पर्यो? खपी हो भनेको छ यसले, यो कप हो त। यसले क्वेसन के गर्ने भयो हामीलाई? खपी हो भनेर भन्ने भयो। खप हो भनेपछि यो खप हो होइन, यो के हो त? कस्मेटिकको सामान हो। कस्मेटिकको सामानलाई के भन्छ? 화장품 भन्छ। भनेपछि के हो त? ख के भन्नु पर्यो? आनियो, खपी आनियो गर्नु पर्यो होइन। के हो त यो? 화장품 यो कस्मेटिकको सामान हो। अब यो फेगे यो भन्दै यसले सिरक अथवा ब्ल्याङ्केट हो भनेको छ भनेपछि, सरी फेगे यो भनेको चाहिँ सिरानी हो भनेर भनेको छ होइन। सिरानी हो भनेपछि यो सिरानी हुन्छ होइन नि त। सिरानी नभएपछि क्वेसन त के गर्ने भयो यसले? फेगे यो गर्ने भयो। तपाईँले के गर्नु पर्यो? आनियो, फेगेगा आनियो। यो के हो त? ब्ल्याङ्केट। ब्ल्याङ्केटलाई के भन्छ? इबुरियो अथवा सिरक भन्छ नि भयो, इबुरियो भन्ने भयो। अर्को यो ख्याङछाल ग्वानी हो रे। ख्याङछाल ग्वानी यस्तो हुन्छ, प्रहरी अधिकृत यस्तो हुन्छ होइन नि त। भनेपछि ख्याङछाल ग्वानी आनियो, आनियो ख्याङछाल ग्वानी आनियो। के हो त यो? यो ख्याङछाल ग्वान नभए के हो त? सोबाङ ग्वान होइन। भनेपछि सोबाङ ग्वानी यो गर्नु पऱ्यो है त, सोबाङ ग्वानी यो तपाईँले थेवाईमा हेरौँ 35।
아붐 씨, 이건 마두 씨의 가방이에요? 아니요, 제 가방이에요.
이건 뭐예요? 마두 씨의 가족 사진이에요.
हेर्नु, युसुफले के भन्छ, आगुङसी इगन मादुसिए खाबाङ्गियो गरेछ भनेको आगुङजी इगन यो चाहिँ मादुसिए भनेको चाहिँ मधुजीको चाहिँ खाबाङ्गियो झोला हो भनेर चाहिँ पछाडि क्वेसन राखेको के हो प्रश्न भयो। आनियो छे खाबाङ्गियो रे होइन, मेरो के हो त झोला हो भनेको छ। छे खाबाङ्गियो भनेको मेरो झोला भनेपछि इगन मयो यो चाहिँ के हो रे भनेपछि उसले भन्छ मादुसिए खाजोक साजिने भन्छ। यो चाहिँ फेरि के रहेछ त माधुजीको चाहिँ परिवारको के हो त फोटो हो भनेको छ। यहाँ हामीलाई के भन्छ त्यो अनुसार चाहिँ इगन नुगुए खाबाङ्गियो भनेको छ। भनेपछि कसको झोला भनेको छ त यहाँ हामीलाई? यो युसुफको हो कि आगुङको हो त? यहाँ के भनेको छ हामीलाई आनियो छे खाबाङ्गियो भनेपछि युसुफले चाहिँ आगुङसी इगन माधुको झोला हो भनेर सोधेको छ। उसले हामीलाई के भन्छ आनियो, आगुङले भन्छ आनियो छे खाबाङ्गियो भनेपछि यहाँ इगन नुगुए खाबाङ्गियो यो कसको झोला भन्ने भोलि तपाईँलाई उसले अप्सनमा के राखिदिनु भयो, युसुफ पनि राख्ने भयो, आगुङ पनि राख्ने भयो, माधु पनि राख्ने भनेपछि हामीले केमा चिन्ह लाउनु पऱ्यो? आगुङमा लाउनु पऱ्यो। त्यही भएर यो थेवा सुन्ने बेला एकदम ध्यान दिनुपर्छ होइन। अनि फेरि आगुङले चाहिँ इगन म यो के भन्छ चाहिँ माधुजीको चाहिँ त खाजो साजिनु भन्छ, परिवारको फोटो चाहिँ कसको रहेछ? मधुको। झोला चाहिँ कसको रहेछ त? आगुङको होइन। सोध्ने मान्छेको हो त युसुफ हो नि त। भनेपछि अब फेरि इगन आगुङसिए खाजुङ साजिने भने यो आगुङजीको चाहिँ खाजेको परिवारको फोटो भन्दा के गर्नुपर्छ? आगुङसिए खाजुङ साजिने आनियो गर्नु पऱ्यो होइन। खाजोक साजिनी आनियो कसको हो त? माधुसिए खाजोक साजिनी हो भनेको यी माधुजीको चाहिँ के हो त परिवारको फोटो हो। यसरी है। ल अब यहाँ तपाईँलाई के भन्छ यो वी टिपमा दिइरहेछ यहाँ हेर्नु त, यो टिप भनेको छ, टिपमा के भनेको छ वी भनेको छ, यसको अर्थ के हुन्छ हो होइन। यो अगाडि आउँदा के भनेको हामीले वी, तर पछाडि आउँदा के भन्छ ए, बिचमा के भन्छ ई भनेर भन्छ। अस्ति यसको बारेमा पछाडि भनिरह होला, अहिले सिकाइरहेको छ भनेपछि अब यो चाहिँ खास के हो भने यो तपाईँको स्वामित्व जनाउने के हो त विभक्ति हो। यो भनेको एउटा स्वामित्व जनाउने के हो त विभक्ति हो। अब यहाँ के भनेको छ भने त वी नुन भनेको छ। वी चाहिँ म्याङ्सा ए होइन हो, म्याङ्सा र म्याङ्सा भनेको दुईवटा नाउनसँग है, नाउनसँग चाहिँ खुजुरो भनेको छ। खुजो, खुजो भनेको संरचना होइन, संरचनाको रूपमा चाहिँ साइन थेनेन्दे प्रयोग हुन्छ अरे। यो चाहिँ नाउनको त संरचनाको रूपमा दुईवटा नाउनलाई जोड्ने संरचनाको रूपमा प्रयोग गरिन्छ। आप म्याङ्सा भनेको छ, आप भनेको अगाडिको नामसँग चाहिँ थी म्याङ्सा है, पछाडिको नामको, अगाडिको नामसँग पछाडिको नामको चाहिँ सोयुजु भनेको छ। सोयुजु भनेको स्वामित्व, यो जु भनेको मालिकत्व होइन, स्वामित्वको चाहिँ सोसोक खिग्वानिमुल, सोसोक भनेको चाहिँ त्यसको सङ्गठन अथवा विभागको भन्न खोजेको होइन। सोसोक भनेको विभागको चाहिँ खिग्वानिम, खिग्वान भनेको सङ्गठन, त्यो विभागसँग सम्बन्धित भन्न खोजेको होइन। विभागको चाहिँ खिग्वानिमुल भनेको चाहिँ सङ्गठनको चाहिँ नाथान्य गर्न भनेको छ, सङ्गठनलाई चाहिँ प्रकट गर्ने, सम्बन्ध भएको कुरालाई चाहिँ प्रकट गर्ने वा आपती म्याङ्सा खाने भन्छ। आपती भनेको अगाडि र पछाडिको नाउनको खाने भनेको चाहिँ बिचमा चाहिँ बिचको चाहिँ ख्वाङ्गेका सम्बन्ध भएको कुरालाई चाहिँ इस्समुल नाथानेन्दा भनेको चाहिँ अगाडि र नाउनको यो म्याङ्साको चाहिँ आपथी भनेको अगाडि पछाडिको नामको बिचको चाहिँ ख्वाङ्गेका अगाडि पछाडि नामको बिचको सम्बन्ध चाहिँ इस्समुल भएको कुराहरू के गर्छ प्रकट गर्दछ अरे। उहिले चाहिँ अगाडि र पछाडिको नामको चाहिँ बिचको सम्बन्ध भएको कुरा प्रकट गर्नुहुन्छ भनेको त्यसले स्वामित्व जनाउँछ भन्न खोजेको है। थेम्याङ्सा, थेम्याङ्सा भनेको प्रोनाउन सर्वनाम, छ ना न भनेको छ, म ना भनेको त म, न भनेको तिमी, ए मा चाहिँ उइगा खेरा भामेन, यो उइलाई चाहिँ जोड्यो भने चाहिँ छे ने ने नि उच्चारण हुन्छ। ह्याङथेरो भनेको त्यस्तो अवस्थामा चाहिँ छुरो सोहिन्छ, यो अवस्थामा चाहिँ लेखिन्छ भन्न खोजेको छ। यसले भन्न खोजेको चाहिँ यो खास के हो त, यो छ ई भयो नि त होइन। छ ईलाई के भन्दो रहेछ यसलाई छसँग चाहिँ यो वी जोड्यो भने के गर्नुपर्ने छ छे होइन, नासँग गऱ्यो भने के त ने, नसँग गऱ्यो भने त ने अथवा नि गरे हुन्छ होइन। यस्तोले चाहिँ उच्चारण हुन्छ, यसरी लेखिन्छ भन्न खोजेको भनेपछि खुगन छे एल्छी भने चाहिँ खुगन छै एल्छी भन्दा पनि हुन्छ, तर कसरी बोल्दो रहेछ यसमा जोडिसकेपछि खुगन छे एल्छी, त्यो चाहिँ के हो त मेरो चाबी हो रे होइन। छगन छे खाबाङ्गी भने त्यो चाहिँ मेरो के हो त झोला हो भन्न खोजेको, यसरी भन्न खोजेको है त। ल अब यहाँ हामीलाई के दिएको छ, 제시된 भनेको त प्रस्तुत गरेको त उल्लेख गरेको चाहिँ 표현을 यो अभिव्यक्तिलाई चाहिँ 활용하여 प्रयोग गरेर चाहिँ 대화를 완성하세요 वार्तालाप पुरा गर्नुहोस् भनेको छ। भनेपछि यहाँ हामीलाई के दिएको छ त? यो ऐना दिएछ, 화장품 दिएछ, काइयो दिएछ होइन। यो चाहिँ 기숙사 होस्टेलको चाहिँ यो त बेड भयो होइन। 화장품 र 빗 भनेको छ हामीलाई। अनि 이건 화장품이요 भनेको छ। यो चाहिँ तपाईँको त 화장품 हो भनेपछि उसले के भन्छ? 아니요 होइन, होइन के काइयो भनिरहेको छ नि त होइन। 그건 화장품이 아니요। अब जे चिज होइन भन्नु पऱ्यो त्यहाँ के लाउनु पऱ्यो हामीले? 이가 아니요 लाउनु पऱ्यो भनेपछि 화장품이 아니요 त चाहिँ कस्मेटिकको सामान होइन। अनि के भन्यो त? 이건 뭐요 भनेर त्यसो कस्मेटिकको सामान होइन भनेपछि यो के हो भन्दा उसले के भन्यो त? 빗 ए हो। 빗 ए भनेको चाहिँ 빗 भनेपछि कन्सोनेन्ट आएर के त यो के रहेछ? यो 빗 काइयो हो भनेको छ। अब फेरि यहाँ हामीले के भन्ने भयो? 이건 볼펜 이요 गर्न पाइयो नि त होइन। यहाँ के गर्नु पाइयो तपाईँले? फुल होइन 볼펜। तपाईँले के गर्नुभयो? 이건 यहाँ के गर्नु पऱ्यो? 볼펜 이에요 भनेर तपाईँले के गर्नु पायो? क्वेसन गर्न पायो। अब अर्को मान्छेले के भन्ने भयो? 아니요। 아니요 भनेको त होइन, के होइन त? होइन 그건 के होइन? 볼펜 होइन, यो के होइन अरे? 볼펜 भनेपछि यो के हो त? 이 아니요 गर्ने होइन। 볼펜이 아니요 भनेको चाहिँ 볼펜 चाहिँ के हो त? होइन। अनि उसले के भन्छ त त्यसो भए? 이건 뭐요 भनेर सोध्ने भयो नि त। यो के हो भनेपछि तपाईँले के भन्नुभयो? 이건 연필이에요 गर्नु पऱ्यो नि त। अनि 이건 के हो त? 연필이요 भनेको चाहिँ यो चाहिँ तपाईँको त पेन्सिल हो, यसरी भन्यो। ल यहाँ के भन्छ? 유용한 표현 दियो तपाईँलाई। सरी, 유용한 표현 भन्छ। 유용한 표현 भनेको चाहिँ महत्त्वपूर्ण के हो त? अभिव्यक्ति होइन, उपयोगी होइन। भनेपछि यसमा महत्त्वपूर्ण अभिव्यक्तिमा के छ तपाईँलाई? 내일 뵙겠습니다 भनेको छ। 뵙다 भनेको नि भेट्ने, 내일 뵙겠습니다 भनेको चाहिँ भोलि भेट्ने छु रे, भोलि भेट्ने छु। यो कस्तो बेलामा युज गर्नुपर्ने रहेछ हामीले? यो अभिव्यक्ति चाहिँ हामीले कस्तो बेला युज गर्ने भनेपछि यसले भनेको छ 지금 퇴근하세요 भनेको छ। 퇴근, थे भनेको छोड्नु है, यो थे छ नि, थे भनेको के हो त? छोड्नु। 그만두다 भनेर नि, 그만두다 भन्नु र थे भन्नु के हो त? एउटै हो। अनि यो गुण भनेको तपाईँको काम भन्नु नि, काम छोडेर जाने भएर के हो त? 퇴근, छुट्टी भएको है त, छुट्टी। जस्तो छुल भनेको त नागादा निस्किने र गुण भनेको काम, कामको लागि निस्किने भएको भएर त छुलगुन। भनेपछि यसले के छ भने 지금 अहिले 퇴근하세요, अहिले कामबाट छुट्टी हुनुहुन्छ भनेर सोधेको छ। 조심해서 가세요 रे भनेको 조심해서 खायो भनेर चाहिँ होइन, 조심해서 खायो भनेको चाहिँ होसियार भएर जानु भनेको छ। त्यो मान्छेले के भन्यो भने तपाईँलाई अहिले तपाईँ छुट्टी गर्दै हुनुहुन्छ, त्यसो भए के हो त? होसियार भएर जानु भनेपछि अर्को मान्छेले के भन्यो? 네 반장님, हजुर क्याप्टेनज्यू, 내일 뵙겠습니다, भोलि भेट्ने छु है त। 뵙다 भनेको नि के हो त? भेट्नु, 만나다 भनेको के हो त? भेट्नु, तर भोलि भेट्ने छु भन्नाले के हो त? 내일 뵙겠습니다 भनेपछि तपाईँ अहिले कामबाट के हो त? छुट्टी हुनुहुन्छ, राम्रो चाहिँ जानुहोस् भन्यो भने चाहिँ त्यसमा हामीले आन्सर के लाउनु पऱ्यो? 네, 내일 뵙겠습니다। अब यहाँ भोलि तपाईँलाई 뵙겠습니다 दिन्छ होइन, अथवा के हो त? 처음 뵙겠습니다 दिन्छ अप्सनमा होइन। अब तपाईँलाई के हो त? 잘 먹겠습니다 दिन्छ भनेपछि यस्तो भनेको बेला हामीले के गर्नु पऱ्यो? 내일 뵙겠습니다 भन्नु पऱ्यो। यो 30-35 आउन सक्छ। अब यहाँ 문화 वा 청고 भनेको छ। 문화 वा 청고 भनेको चाहिँ संस्कृति र के हो त? जानकारी भनेको छ। अब हामीलाई आज मुनवा र छङ्गोमा के दिएको छ भने 한국에서 भनेको कोरियामा चाहिँ 알뜰하게 भनेको छ। 알뜰하게 भनेको सस्तो गरी अथवा मितव्ययी रूपमा चाहिँ 생필품을 भनेको छ। 생필품 भनेको होइन भनिसकेको थिएँ मैले, जीवनमा चाहिँ तपाईँले त आवश्यक पर्ने त सामानहरू चाहिँ 구입하는 팁 भनेको छ। 구입하는 팁 भनेको खरिद गर्ने टिप्स। तपाईँलाई कोरियामा चाहिँ तपाईँले के रहेछ त एकदमै तपाईँलाई जीवनमा चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ अलिक सस्तो गरी मितव्ययी रूपमा चाहिँ कसरी खरिद गर्ने भन्ने कुरा चाहिँ यो छङ्गो र मुनामा के रहेछ सिकाएको छ है। भनेपछि पहिला तपाईँले के हेर्नु पऱ्यो भने यो मिनिङ अघि पनि माथि देखिसकेको छ हामीले। यो 알뜰하다, 싸다, 저렴하다 सबैको त सस्तो हुनुभयो ल। 싸다, 구입하다, 구매하다 सबै के गर्ने हो? खरिद गर्ने हो। सिमिलर हो, तपाईँलाई थाहा हुनुपर्छ है। अर्को यहाँ 종종, 이따금, 가끔, 때때로 भनेको सबैको त कहिलेकाहीँ है, कहिलेकाहीँ। अर्को 항상, 늘, 언제나 भनेर फेरि के हुन्छ? सधैँ। यिनीहरू चाहिँ 종종, 이따금, 가끔, 때때로 चाहिँ के हो त? कहिलेकाहीँ हुनेछ।
항상 늘 언제나 भनेको फेरि के हो त सधैँ। फेरि 반드시 꼭 무조건 틀림없이 역시 भनेको चाहिँ अनिवार्य, अनिवार्य है। यो मिनिङहरू तपाईँलाई थाहा हुनु पऱ्यो, सबैको त सिमिलर भयो होला। यो यिनीहरू चाहिँ जस्तो छौँछौँ मात्रै जाने त्यतिर जाने भने काम भएन कि, छौँछौँ भनेको नि कहिलेकाहीँ अनि त्यतिर भनेको नि कहिलेकाहीँ यसरी भन्नु पऱ्यो। जस्तो तपाईँलाई के थाहा छ, खुई भादा थाहा छ, खुमे हादा थाहा भएन भने भएन नि त। खुई भादा खुमे हादा के हो त सिमिलर भयो क्या। सादा के हो त सबै के हो त किन्नु है। फेरि सादा चाहिँ के हो त सस्तो हुनु, सादा चाहिँ के हो त किन्नु। ल यहाँ हेरौँ, यहाँ भनेको छ थेयङ भनेको छ। अघि नै हामीले त थे भनेको त खुदा ठुलो भनेको छ नि त होइन। थेयङ भनेको चाहिँ ठुलो आकारको चाहिँ, ठुलो आकारको चाहिँ माथु यसमा भन्छ। माथु भनेको माट, ठुलो आकारको माटमा चाहिँ छोङजोङ भनेको चाहिँ, छोङजोङ भनेको त घरिघरि, थेयङ माथु यस छोङजोङ भनेको चाहिँ यो अर्थ एउटै हो चाहिँ ठुलो आकारको माटमा चाहिँ छोङजोङ भनेको चाहिँ तपाईँको त कहिलेकाहीँ चाहिँ प्लसलाई के भन्छ अरे थहागी, 1 + 1 भने थहागी जोड्ने भन्नु खोजेको। जस्तो घटाउनलाई के भन्छ पेगी, गुणन गर्नलाई के भन्छ खोफागी होइन। अनि तपाईँको माइनस गर्न के अरे भाग गर्नलाई के भन्छ नानुगी भन्ने हुन्छ है। नानुगी भनेपछि थहागी भनेको प्लस, पेगी भनेको माइनस, खोफागी भनेको गुणन, नानुगी भनेको बाँड्ने। यो चाहिँ तपाईँलाई चाहिँ यो उसमा चाहिँ तपाईँहरू पास भइसकेपछि तपाईँलाई स्किल टेस्टमा सोध्छ क्या। स्किल टेस्टमा थहागी, पेगी, नानुगी, खोफागी भन्छ। त्यतिखेर तपाईँले चाहिँ जोड, घटाउ, गुणन, भागर भनेर जान्नु पऱ्यो है त। अब यहाँ भन्नु खोजेको चाहिँ हामीलाई इल प्लस इल भनेको 1 + 1 भन्नु खोजेको होइन हो, एउटा किन्दा एउटा फ्री भनेको छ नि हामीले, एउटा किन्दा एउटा फ्री भन्नु खोजेको वास्तवमा। त्यही भएर चाहिँ थ्याङ माथि यसो छोङजोङ भनेको चाहिँ ठुलो माटमा चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ इल प्लस इल, 1 + 1, 2 + 1 भनेको दुईवटा किन्दा एउटा, तोनुन, तोनुन भनेको वा होइन, अथवा छुमाल थुक्का भनेको छ, थुक्का, छुमाल थुक्का भन्नु पऱ्यो, यसलाई थुक्का भन्नु पऱ्यो। छुमाल भनेको सप्तान्त, सप्तान्तको थुक्का भनेको चाहिँ विशेष है, विशेष, विशेष वा खातुन भनेको है विशेष मूल्य जस्ता, खातुन भनेको उस्तै, उस्तै हारिन हिंसाहरू भन्छ। हारिन भनेको छुटको चाहिँ के त हिंसा भनेको त कार्यक्रम होइन, अथवा इभेन्ट भन्नु खोजेको। हिंसा नि भन्ने भयो, छुक्चे नि भन्छ, अरू के भन्छ भने चाहिँ हामीले इभेन्ट भन्ने भन्छ होइन। अथवा हारिन भनेको खाक्का जुत्ता हारिन आधा सेल आधा सबैको त छुट दिने भन्नु खोजेको होइन। यस्तो चाहिँ हिंसाहरू यस्तो कार्यक्रमहरू चाहिँ यर यल्दा भनेको खोल्नु होइन, यर भनेको चाहिँ खोलेर चाहिँ सिक्ने फुम्बुथ भनेको छ। सिक्ने फुम भनेको खाद्यान्नदेखि है, खाद्यान्नदेखि चाहिँ सेङ्वाल योङफुम काजी, सेङ्वाल योङफुम काजी भनेको चाहिँ तपाईँको जीवनमा उपयोगी वस्तुहरूसम्म काजीले सम्म थायङान विभिन्न अथवा यरकाजी भन्नु सक्छ विभिन्न साङफुमुल, साङफुम भनेको हामीले के भन्छ सामान अथवा वस्तु, विभिन्न वस्तुहरू सामानहरू चाहिँ सागे फान्मे हामीदा, सागे भनेको तपाईँको त सस्तो गरी फान्मे हामीदा भनेको बिक्री गर्छ। फाल्दा भनेको पनि बेच्नु, फान्मे हाल्दा भनेको त बेच्नु। भनेपछि यो ठुलो आकारको माटमा चाहिँ कहिलेकाहीँ चाहिँ 1 + 1 अथवा 2 + 1 गरेर चाहिँ छुमाल थुक्का भनेको सप्तान्तको विशेष भनेर चाहिँ हारिन हिंसाहरू लिएर भनेको चाहिँ छुटको कार्यक्रम, छुटको के हो त त्यो कार्यक्रमहरू चाहिँ खुल्ला गरेर चाहिँ खाद्यान्नदेखि तपाईँको त जीवनमा आवश्यक गर्ने वस्तुहरूलाई चाहिँ एकदम के हो त विभिन्न खालको सामानहरू चाहिँ सस्तो गरी चाहिँ बिक्री गर्छ। माथु यस भनेको माटमा चाहिँ नानुवा जुनुन, नानु त भनेको होइन हामीले के भन्थ्यो बाँड्नु भन्थ्यो होइन, नानुवा जुनुन भनेको बाँड्ने चाहिँ छन्दानजीहरूको पर्चाहरू के यो यसमा चाहिँ यति पर्सेन्ट छुट छ भनेर दिने त्यो पर्चाहरूको थोङ्गे मार्फत चाहिँ हारिन साङफुङ भनेको छुटको सामान मित तथा हारिन खुमेक भनेको डिस्काउन्टको के त खुमेक भनेको रकम चाहिँ छुच्छन साङफुङ भनेको छुच्छन भनेको सिफारिस गरेको सामान तिङ आदि चाहिँ हारिन हिंसा है छुटको कार्यक्रममा होइन, त्यो चाहिँ के हो त उत्सवमा होइन, हारिन हिंसा है थियान भनेको छ। छुटको कार्यक्रमको बारेमा चाहिँ छङ्बोरुल जानकारी अदुल्सु इस्मता पाउन सकिन्छ भनेको छ। ए हेर्नु त यस्तो यहाँ के भनेको छ, यो अत्ता भनेको नि के हो त, यो अदुल्सु भनेको कहाँबाट आयो तपाईँको अत्ताबाट आयो नि त, अत्ता भनेको त पाउनु हो नि त होइन। देख्नुभयो त तपाईँले के भन्नुभयो भने यहाँ छङ्गो भनेको छ नि त, यी यसरी निःशुल्क जानकारी पाउने कुराहरूलाई के लाग्छ अत्ता लाग्छ क्या। फात्ता पनि के हो त पाउनु हो, सन्मुनहरू उपहारहरू पाउनु होइन, तलब पाउनु, यस्तो के भन्छ फात्ता हुने भयो भनेपछि यसरी तपाईँले के भन्नुभयो हिंसा भनेको त कार्यक्रमको बारेमा नि त, छुटको कार्यक्रमको बारेमा होइन, यस्तो कार्यक्रमको बारेमा चाहिँ छङ्गो भनेको छ, छङ्गो भनेको इन्फर्मेसनहरू जानकारी भनेको जानकारीमूलक कुराहरू चाहिँ प्राप्त गर्नु, जस्तो ज्ञानहरू प्राप्त गर्ने कुराहरू हुन्छ नि, छिसिकहरू, यस्तो कुराहरू चाहिँ हामीले के लाउनुपर्छ? अत्ता है, अदल सुसिम्दा पाउन सकिन्छ। यहाँ भोलि तपाईँलाई छङ्गो भनेर अप्सनमा फादल सुइसिम्दा अदल सुइसिम्दा राख्यो भने हामीले के लाउनु पर्यो? अदल सुइसिम्दा लाउनु पर्यो, फात्ता लाउन पाइएन। अर्को के भनेको छ हेर्नु यहाँ तल, भनेपछि यसले भन्न खोजेको रहेछ ठुलो मार्टमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको त 1+1, एउटा किन्दा एउटा फ्री अथवा दुईवटा किन्दा एउटा फ्री भनेर चाहिँ सप्ताहन्तको विशेष भनेर चाहिँ एउटा के लाग्दो रहेछ, हिंसा होइन, छुटको चाहिँ के हो त कार्यक्रम चाहिँ के हो त सञ्चालन गर्दो रहेछ, जसमा चाहिँ तपाईँको खाद्यान्नदेखि चाहिँ तपाईँको जीवनमा आवश्यक पर्ने विभिन्न खालका होइन थायाङान विभिन्न सामानहरू चाहिँ सस्तो गरी गर्दो रहेछ, बेच्दो रहेछन्। यो चाहिँ मार्टबाट दिने तपाईँको त त्यो पर्चा होइन, पर्चाको मार्फत अथवा हारिन साङफुङबी भनेको छुटको सामान तथा हारिन कुमेक छुटको रकम अनि छुच्छन साङफुङतुङ भनेको चाहिँ सिफारिस गरेको सामान आदि, हारिन हिंसाए थियान भनेको चाहिँ छुटको कार्यक्रमको बारेमा चाहिँ जानकारीहरू चाहिँ हामीले गर्न सकिन्छ, पाउन सकिन्छ। तिनीहरूको मार्फत चाहिँ हामीले गर्दा त्यस्तो यो पर्चाको मार्फत चाहिँ हामीले छुटको कार्यक्रमहरूको जानकारी गर्न सकिन्छ, पाउन सकिन्छ भन्न खोजेको छ। यो नानुदा फुन्बे आधा सबैको त बाँड्नु भन्न खोजेको छ। फेजी आधा, फेसङ आधा, फेबुन आधा भनेको चाहिँ फेरि मान्छे लगेर तपाईँको त व्यवस्थापन गर्न के भन्छ, फेबुन, फेसङ, फेजी भन्छ है त। ल अर्कोमा हामीलाई यहाँ के भनेको छ यहाँनिर यी खाग्याक भनेको छ। यो खाग्याक भनेको तपाईँको त मूल्य भइहाल्यो। यहाँ तपाईँलाई के भनेको रहेछ त यो मूल्यमा यहाँ सिन्सन हान भनेको छ नि त, सिन्सन हान याच्छे वा खोगीगा छङमाल भनेको छ। यी सिन्सन हान भनेको त जस्तो फ्रेस ताजा, ताजा याच्छे वा भनेको चाहिँ सागसब्जीसँग चाहिँ खोगी मासु चाहिँ के त छङमाल साँच्चै भनेको छ है। साँच्चै साधारण रहेछ त्यहाँ, सादा भनेको साँच्चै के त सस्तो भनेर यस्तो पर्चाहरू दिन्छ भन्नु खोजेको। यसलाई के भन्ने भयो? छन्दान्जी भन्ने भयो नि त। हो, यो बाँडेर चाहिँ यसको मार्फत चाहिँ हामीले गर्दा सेल लागेको कुराहरू के गर्न सकिन्छ, थाहा पाउन सकिन्छ भन्न खोजेको। सबै प्राइस चाहिँ त घटाएको देखाइरहेको छ नि त होइन। माछा 1200मा आएछ, यो के हो 5000मा आएछ होइन, 3000मा, 13,000मा, 9000मा यसरी देखाइरहेको छ। त्यसो सस्तो गर्न सकिन्छ। यो मार्टबाट दिने कुरा है। मार्टबाट चाहिँ हामीले के को मार्फत थाहा पाउन सकिन्छ? यो छन्दान्जीको मार्फत है। तल के भनेको छ हेर्नु त, तल चाहिँ फेरि अनलाइन भनेर छ है, अनलाइन सपिङ मल भनेको छ। अनलाइन भनेको चाहिँ online shopping mall, shopping mall थुङ्गे छ त। हामीले फेरि अनलाइन सपिङ मलको मार्फत पनि सेङफिल फुमुल, सेङफिल भनेको तपाईँको जीवनमा आवश्यक पर्ने होइन, जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सागे खुमिहाल्छु सिम्दा। एउटा चाहिँ हामीले मार्टको थ्रुबाट मार्टमा चाहिँ तपाईँले मार्टमा चाहिँ के को मार्फत रहेछ, मार्टमा चाहिँ हामीले छन्दान्जी पर्चाको मार्फत रहेछ। तर अनलाइन सपिङ मलको मार्फत पनि हामीले आवश्यक पर्ने सामानहरू चाहिँ गर्नु सकिन्छ, सस्तो गरी चाहिँ खुमिहाल्छु सिम्दा। खुमे भनेको चाहिँ खरिद गर्न सकिन्छ है। सादा पनि छ, खुइप पनि आयो, खुमे पनि आयो क्या होइन, तिनटैको मिनिङ के हो त खरिद। अनलाइन सपिङ मल रहेछ भनेको छ। अनलाइन सपिङ मलमा चाहिँ छङ्गी छक्रो, यी छङ्गी छक्रो भनेको त नियमित रूपमा भयो नि त, नियमित रूपमा भनेको छ। अब तपाईँलाई भोलि यहाँ खाली ठाउँ दिएर छङ्गी छक्रो, इल्बान छक्रो, खुक्चे छक्रो होइन, त्यसपछि तपाईँलाई के हो त छङ्गुक छक्रो, यसरी अप्सन दिन सक्छ। तर यो सबै मिनिङ थाहा हुनुपर्छ भनेको है त। भनेपछि छङ्गी छक्रो हारिन हिंसाहरू भनेको छ। नियमित रूपमा चाहिँ हारिन हिंसा भनेको छुटको कार्यक्रम होइन। हागना भनेको गर्ने वा, गनाले के भन्छ वा अथवा गर्ने वा, हारिन खुफोनुल, खुफोनुल भनेको छ। कुपन, कुपन भनेको त कुपन, छुटको कुपन चाहिँ होइन, छुटको कुपन चाहिँ छेको हामीले त उपलब्ध गराइन्छ अरे। अहिले माथि चाहिँ गएर त छन्दान्जीको मार्फत थाहा हुन्थ्यो, यहाँ चाहिँ तपाईँले के गर्नु त छुटको उपकरणहरू गरेर चाहिँ उपलब्ध गराउँछ केमा चाहिँ अनलाइन सपिङ मलमा चाहिँ है। हिरुल हरेङ हायो भने चाहिँ यस्तो कुराहरू चाहिँ हरेङ हायो भनेको प्रयोग गरेर त्यहाँ साइङ हरेङ इयोङ सबैको त प्रयोग उपयोग होइन, उपयोग भन्दा पनि हुन्छ, प्रयोग भन्दा पनि हुन्छ होइन। उपयोग गरेर चाहिँ थुक्चाङ भनेको चाहिँ, थुक्चाङ भनेको फेरि विशेष, थुक्चाङ भनेको अरे विशेष साङफुमुल, विशेष खालको सामानहरू वस्तुहरू चाहिँ सागे खुमे आगन सस्तो गरी खरिद गर्ने वा होइन, खुमे भनेको खरिद, आगन भनेको त खुमे आगन खरिद गर्नु, गनाले के हुन्छ वा अथवा। जस्तो यो नाउँमा लाग्यो भनेको चाहिँ तपाईँको ना इना हुन्छ, भममा लाग्दा के लाउने भयो गना, दुइटैको अर्थ के हो त वा अथवा होइन, वा अथवा हारिनुल फादल सुसिम्दारे छुट पाउन सकिन्छ। अब यहाँ छुटमा चाहिँ हामीले फेरि अदल सुसिम्दा गर्न पाइयो त पाइएन नि। अहिले छङ्गोमा के थियो अदल सुसिम्दा भएको थियो। अब यस्तो छुटहरू चाहिँ के गर्नु पऱ्यो हामीले फादल सुसिम्दा। भोलि तपाईँलाई सेन्टेन्स बनायो भने यसैमा हारिन दिन्छ, फादल सुसिम्दा दिन्छ, अदल सुसिम्दा दिन्छ भनेपछि हामीले हारिन छुट देखेको छ भने त्यो लाउनु पऱ्यो, फादल सुसिम्दा लाउनु पऱ्यो। तर अहिलेको जस्तो जानकारी पाउन सकिन्छ भन्यो भने त सरी हारिन भन्यो भने के लाउनु पऱ्यो हामीले फादल सुसिम्दा लाउनु पऱ्यो। अहिले जस्तो त्यहाँ तपाईँलाई के त जानकारी भनेको छ भने के लाउनु पऱ्यो अदल सुसिम्दा लाउनु पऱ्यो क्या।
है। यसरी गऱ्यो भने तपाईँहरूको त इक्जाममा चाहिँ दिने अप्सन यसरी नै हो है। भनेपछि हारिन चाहिँ हामीले गर्न सकिन्छ, पाउन सकिन्छ भन्न खोजेको छ। के को मार्फत चाहिँ यो विशेष सामानहरू चाहिँ सस्तो के हो त खुमे हागन खरिद गर्ने अथवा छुगा हारिन भनेर चाहिँ यहाँ छुगा भनेको छ। छुगा भनेको चाहिँ थप भन्न खोजेको कि त, छुगा भनेको त थप। अब थप त जस्तो यान्जाङ पनि थप हुन्छ, यान्जाङ भनेको तपाईँको त अब त्यो अवधिहरू थप्नुलाई हुन्छ। अब यहाँ चाहिँ के हो त खरिद गर्ने अथवा छुगा थप हारिन भनेको अझ डिस्काउन्ट चाहिँ गर्न सकिन्छ, फादल सिस्टम त पाउन सकिन्छ भन्न खोजेको छ। के को मार्फत हामीले यो हारिन कुपनले, यो हारिन कुपन चाहिँ हामीलाई कहाँ दिने रहेछ तपाईँलाई, यो पनि बुझ्नु पऱ्यो। तपाईँले हारिन कुपन चाहिँ हामीले कहाँ पाउनु रहेछ, अनलाइन सपिङ मलमा चाहिँ, अनलाइन सपिङ मलमा चाहिँ हामीले हारिनको कुपन पाइने रहेछ। फेरि मार्टमा चाहिँ हामीले के पाइने रहेछ तपाईँको छन्दान्जी है, त्यसको मार्फत पाउनु रहेछ होइन, छन्दान्जी भनेको छ हामीलाई, छन्दान्जी भनेपछि यो थुक्चङ भनेको विशेष भयो। फेरि थुक्सङ थुक्चिङ थुक्सेक भनेको फेरि विशेषता, यिनीहरू चाहिँ के हो अरे विशेषता। अर्को हामीलाई के भन्न छ यहाँ तुवान, तुवान भनेको फेरि थाङ्गुन ग्वा भनेको छ। यो थाङ्गुन, थाङ्गुन भनेको के हो त याप भयो होइन, यो एउटा के हो त याप हो, जस्तो हाम्रो दराज भने जस्तै होइन, दराज भने जस्तै त्यसको कोरियाको के रहेछ थाङ्गुन। थाङ्गुन चाहिँ गाजर हो, तर यहाँ गाजर भन्नु भने यो थाङ्गुन भनेको यापको नाम भयो नि त। थाङ्गुन ग्वा भनेको यो थाङ्गुन खातुन जस्तै छुङ्गो खरे, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्डको खरे भनेको कारोबार है। सेकेन्ड ह्यान्ड कारोबार चाहिँ प्लेटफर्मल थोङ्गेसो त कि चाहिँ यो तपाईँको चाहिँ थाङ्गुन जस्तो चाहिँ के त एपको मार्फत अथवा चाहिँ सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मको चाहिँ थोङ्गेसो त मार्फत पनि हामीले कि गाजर त्यो थाङ्गुन एपको थ्रु अथवा सेकेन्ड ह्यान्ड सामान बेच्नेको प्लेटफर्मको चाहिँ मार्फत पनि सेङफिल फुमुल भनेको जीवनमा आवश्यक पर्ने के हो त दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सागे सस्तो गरी खुवाल्सु सुन्दरे। खुवादा भनेको खोज्नु, छात्ता भनेको नि खोज्नु। हामीले त्यो एपको थ्रु होस् अथवा सेकेन्ड ह्यान्ड बेच्ने त्यो प्लेटफर्मको मार्फत पनि तपाईँलाई जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गर्न सकिँदैछ। तिनवटा भइसक्यो, एउटा मार्टबाट चाहिँ छन्दानजीको थ्रु रहेछ, त्यसपछि अनलाइन सपिङ मलमा त्यो के छ छुटको कुपन, र यहाँ आएर फेरि यो एपको मार्फत पनि हामीले सामान के गर्नु सस्तो खोज्न सकिन्छ। थारुन सारमदुरी भनेको छ। थारुन सारमदुरी भनेको अरू मान्छेहरूले चाहिँ थ इसाङ भनेको छ। थ इसाङ भनेको अझ, थल भनेको कम होइन। यहाँ तपाईँलाई के हुन्छ थ भनेको के भयो अझ होइन, यहाँ थल भनेको त कम भन्नु खोजेको होइन। थ इसाङ भनेको चाहिँ अझ, योभन्दा के त बढी, इसाङ भनेको भन्दा बढी चाहिँ सायङ हाजी आनुन प्रयोग नगरेको, प्रयोग नगरेको चाहिँ सेङवार योङफुम पुनमान आनिरा भनेको छ। सेङवार योङफुम पुनमान आनिरा भनेको चाहिँ तपाईँको जीवनमा आवश्यक पर्ने सामान मात्र नभएर भन्नु खोजेको। नाउनमा पुनमान आनिरा भन्नु र मालगोदो भनेको त बाहेक होइन, त्यो मात्र नभएर क्या, त्यति मात्र नभएर चाहिँ खाजन सेपुम भनेको, खाजन सेपुम भनेको त अनि के भन्छ हामीले घरायसीको त सामानहरू होइन, घरायसी सामान। खागुए इरुगी काजी भनेको खागु भनेको फर्निचरसम्म भन्नु चाहिँ घरायसी सामानदेखि चाहिँ फर्निचरसम्म चाहिँ थायङान होइन, थायङान भनेको विभिन्न मुलगनहरू, मुलगन भनेको के भन्थ्यो सामान होइन, सामान चाहिँ सालसु सिन्दा किन्न सकिन्छ अरे। यहाँ चाहिँ तपाईँले के रहेछ तपाईँको चाहिँ जीवनमा आवश्यक त्यो तपाईँको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामान मात्र नभएर यो प्लेटफर्मको यो सेकेन्ड ह्यान्ड प्लेटफर्मको र अथवा थाङ्गुनको मार्फत चाहिँ तपाईँले चाहिँ यो घरायसी सामान अथवा फर्निचरसम्म तपाईँले के गर्न सकिन्छ अरे खरिद गर्न, मूल गर्नु साथ सामान चाहिँ गर्न सकिन्छ, किन्न सकिन्छ अथवा खरिद गर्न सकिन्छ। यहाँ ऐ के लगाइदियो सादा लगाइदियो, सुरुमा के लगाइदियो खुइब लगाइदियो, सेकेन्डमा के फेरि के लगाइदियो खुमे लगाइदियो कि। यसरी तपाईँलाई तिनटै सादा खुइब आधा खुमे आधा सबै थाहा हुनु पऱ्यो। इरान चुङ्गो खरे भनेको छ। यस्तो चुङ्गो भनेको सेकेन्ड ह्यान्ड कारोबार चाहिँ कारोबारको प्लेटफर्मको चाहिँ थोङाया मार्फत चाहिँ यो सेकेन्ड ह्यान्ड जुन सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म छ त्यसको मार्फत चाहिँ छासिनी, छासिनी भनेको आफ्नो, छासिन छागी के हो त आफ्नो होइन, आफूले चाहिँ छासिनी भनेको आफूले सायङ हेत्तन, सायङ हेत्तन भनेको प्रयोग गरेको, तपाईँले प्रयोग गरेको चाहिँ मूलगनुल सामान पनि फाल्सुदो हिसिन्दारे बेच्न पनि सकिन्छ। अहिले दुईटामा चाहिँ के हो त किन्न मात्रै थियो, अब यो प्लेटफर्मको मार्फत चाहिँ तपाईँले युज गरेको सामान पनि गर्न सकिँदैछ, हामीले बेच्न सकिँदैछ, बेच्न सकिन्छ। प्लेटफर्मल थोङान भनेर चाहिँ यो प्लेटफर्मको मार्फत चाहिँ चुङ्गो खरेनुन यो सेकेन्ड ह्यान्ड कारोबार चाहिँ सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन चाहिँ 대부분 अधिकांश प्रायः जसो चाहिँ खात्तुन छियाके भनेको त्यही क्षेत्रको, तपाईँहरू जुन क्षेत्र छ त्यही क्षेत्रहरूको चाहिँ क्षेत्रमा चाहिँ छियाके त्यो क्षेत्रमा चाहिँ सानुन भनेको छ, साल्दा भनेको बस्नु, त्यसको के हो त सानुन, सानुन भनेको बस्ने, सारम भनेको मान्छे होइन, हो बस्ने मान्छे, सारम दुल भनेको मान्छेहरू यो त्यही क्षेत्रमा तपाईँले जुन क्षेत्रमा बसिरहेको छ त्यही क्षेत्रको मान्छेहरू साइएस बिचमा, त्यो मान्छेहरूको बिचमा चाहिँ छिक्खरेरुल इरुवाजिम्निदा भनेको छ। छिक्खरे, छिक्खरे भनेको त डाइरेक्ट ट्रान्ज्याक्सन भनेको प्रत्यक्ष कारोबार चाहिँ इरुवाजिम्निदा भनेको पुरा हुन्छ अरे। अब यो इरुवाजिदा एउटा पुरानो हुन्छ, अर्को त बनाउनु पनि हुन्छ। इरुवाजिम्निदा, खुसङथेदा, मान्दुल्दा भनेको बनाउनु भयो, तर यहाँ चाहिँ के अर्थ लाग्छ पुरा हुन्छ भन्न खोजेको। यो तपाईँको सेकेन्ड ह्यान्डको सामानको कारोबार चाहिँ तपाईँहरू जुन क्षेत्रमा छ त्यो क्षेत्रको मान्छेहरूबिच चाहिँ प्रत्यक्ष भेटेर तपाईँले के त कारोबार गर्न चाहिँ के हुन्छ, पुरा हुन्छ भन्न खोजेको छ। ल यसमा नबुझेको केही छैन होला होइन। भनेपछि मेन त के रहेछ त, तपाईँले के भन्नु पऱ्यो, यो सिमिलर मिनिङहरू तपाईँलाई थाहा हुनु पऱ्यो। सिमिलर मिनिङ थाहा हुने बित्तिकै यहाँ यसले भन्न खोजेको रहेछ यो हामीले सेकेन्ड ह्यान्ड सामान अथवा तपाईँको चाहिँ के भन्छ यो थाङ्गुन एपको थ्रु चाहिँ तपाईँ त्यसमा चाहिँ हामीले सामान के त किन्न पनि सकिने रहेछ, बेच्न पनि गर्न सकिने रहेछ होइन। यो सेकेन्ड ह्यान्ड सामानको प्लेटफर्मबाट चाहिँ माथि चाहिँ अनलाइन सपिङमा चाहिँ के रहेछ, अनलाइन कुपनको मार्फत रहेछ। र माथि मार्टमा चाहिँ तपाईँलाई केबाट रहेछ त यो छन्दान्जी होइन, त्यो पर्चाहरूको थ्रुबाट चाहिँ सामानहरू चाहिँ सस्तो पाउने जानकारी पाउन सकिन्छ। त्यसको ऊ चाहिँ त्यही नै हो। यहाँ भनेको छ इरुवाजिता पुरा हुनु अथवा बनाइएको हुनु दुइटै अर्थ लाग्छ। मान्दुलजिदा, इरुवाजिदा, खुसङथेदा भनेको त सिमिलर भयो, बनाएको हुनु अर्थ लाग्छ। जस्तो सोन इरुवाजिकिरुल फाराली के भन्छ, सोन भनेको विस पुरा हुने चाहिँ तपाईँको त कामना गर्नेछु भन्नु खोजेको छ। थाइहन प्रोग्रामहरू इरोजिया इस्मुदा भनेको चाहिँ विभिन्न खालको प्रयोगहरू चाहिँ त बनाइएको छ भन्नु चाहिँ यहाँ चाहिँ के लाग्यो बनाएको, यहाँ चाहिँ के हुने भयो त पुरा भएको। अब यहाँ हामीलाई के भन्छ ह्वाकिने हो भनेको छ, ह्वाकिने भनेको चेक गर्नुहोस् भनेको छ। मुलगने इरुमुल मुतको थेदा भाल्छु अरे मुलगने इरुम भनेको यो सामानको नाम चाहिँ सोधेर अब हामीले गर्न सकिन्छ, जवाफ दिन सकिन्छ। यो सबै पढिसकेपछि सामुसिल मुलगन अफिसको सामान, सेङ्वार यङफुम ग्वा भनेको सेङ्वार यङफुम भनेको जीवनमा आवश्यक पर्ने के हो त सामानसँग चाहिँ ख्वाल्यान्थेन सम्बन्धित अविरुल मारल सुइत त्यस्ता अवि शब्दावली अब हामीले गर्न सकिन्छ, भन्न सकिन्छ। र छिसियरुल भनेको छ, छिसिय भनेको चाहिँ आदेश गरेको अथवा निर्देशन गरेको चाहिँ निर्देशनको रूपमा चाहिँ मुतको सोधेर थेतबाल सहित जवाफ दिन सकिन्छ भनेको छ। यति पढिसकेपछि हामीले यति गर्न सकिन्छ भनेको छ। र हामी सबैले के हो त यसमा सकिन्छ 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 भनेर के गर्नु पर्यो, टिक लाउनु पर्यो है।